तपाईले घर बनाउँदा रेसिडेन्सियल बनाउने कि कमर्सियल बनाउने? यदि अब तपाईले चाहिँ रेसिडेन्सियल अथवा कमर्सियल कस्तो खालको बनाउने वा अब तपाईले सेमी कमर्सियल खालको घर बनाउने सोच्नु भएको छ भने यो भिडियो चाहिँ तपाईको लागि। तपाईले बुझिराख्ने कुरा भनेको चाहिँ यदि अब तपाईले एउटै जग्गामा कमर्सियल र तपाईले रेसिडेन्सियल घर बनाउने सोच्नु भएको छ भने त्यहाँ अब तपाईले कमर्सियल घर बनाउँदा चाहिँ 10% जति सानो एरिया कभर गर्न पाउनुहुन्छ। किनकि अब हाम्रो रेसिडेन्सियल घरहरूमा चाहिँ ग्राउन्ड कभरेज भनेको 70% सम्म हुन्छ, तर अब यो कमर्सियल बिल्डिङहरूमा चाहिँ म्याक्सिमम अब 60% मात्र त्यसको ग्राउन्ड कभरेज रहेको हुन्छ। र अब यदि तपाईसँग चाहिँ सानो जग्गा छ र अब त्यहाँ पनि तपाईले कमर्सियल खालको घर बनाउने, त्यहाँ सटरहरू राखेर घर बनाउने सोच्नु भएको छ भने चाहिँ तपाईले अब 17 मिटर भन्दा चाहिँ कम नै अथवा 5 तल्लासम्मको मात्र बनाउँदा चाहिँ उपयुक्त हुन्छ। 17 मिटर अथवा 5 तल्ला भन्दा पनि बढीको घर बनाउनु भयो भने चाहिँ त्यहाँ अब तपाईले थप मापदण्डहरू पालना गर्नुपर्ने, सोइल टेस्ट पनि अनिवार्य रूपमा गर्नुपर्नेदेखि अन्य जुन हुन्छ इमर्जेन्सी एक्जिटहरूदेखि लिफ्ट, बेसमेन्ट, पार्किङ सबै यस्तो मापदण्डहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसैले यदि अब तपाईले 4-5 आनामै पनि कमर्सियल खालको घर बनाउने सोच्नु भएको छ भने चाहिँ अब तपाईले त्यस्तोमा चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ तपाईले अब सटरहरू राख्ने, जसमा चाहिँ तपाईले अब नर्मल जुन पसलहरू हुन्छ अथवा कफी सपहरू हुन्छ यस्तो खालको चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। र अब माथिल्लो तलामा गइसकेपछि चाहिँ जुन यो सानो सानो खालको अफिसहरू हुन्छन् यस्तोलाई दिनुभयो भने चाहिँ उपयुक्त हुन्छ। यदि अब तपाईले चाहिँ यो 4 आनामा अब ब्याङ्कलाई नै दिने खालको बनाउनु भयो भने चाहिँ त्यहाँ अब तपाईले बेसमेन्टमा पार्किङ बनाउँदा पनि त्यहाँ चाहिँ अब गाडी सजिलै लैजान निकाल्न नमिल्ने हुन सक्छ, देखि अन्य तपाईलाई समस्याहरू पर्न सक्छ। त्यसैले अब तपाईले यो 4-5 आनाको जग्गामा चाहिँ सेमी कमर्सियल खालको घर बनाउँदा उपयुक्त हुन्छ, जसमा चाहिँ अब तपाईले सटर राख्ने साइड हुन्छ जुन, त्यसमा चाहिँ अब तपाईले जुन मापदण्ड अनुसार सेटब्याक त्यहाँ 5 फिट नभई 6.5 फिट अथवा 2 मिटर चाहिँ सेटब्याक छोड्नु पर्ने हुन्छ। र अब तपाईले यसरी निर्माण गरिसकेपछि चाहिँ माथिल्लो तलाहरूमा तपाईले अब फुल्ली कमर्सियल नभई सानो अफिसहरू, सहकारीहरू यस्तोलाई चाहिँ दिन सक्नुहुन्छ, जहाँ चाहिँ अब भिडभाड पनि कम हुन्छ। त्यसै गरी अब पार्किङको लागि देखि अन्य धेरै खुल्ला स्पेसहरू पनि चाहिँदैन। तर अब यदि तपाईसँग चाहिँ 8-10 आना अथवा त्योभन्दा पनि बढी जग्गा छ भने चाहिँ तपाईले अब फुल्ली कमर्सियल खालको बिल्डिङ पनि प्लान गर्न सक्नुहुन्छ। यस्तोमा चाहिँ अब तपाईलाई त्यो बिल्डिङ डिजाइन गर्दा नै धेरै अप्सनहरू हुन्छ। त्यसमा चाहिँ अब तपाईले सटर 2-3 तलासम्म नै राख्ने अथवा चाहिँ बीचमा प्यासेज राखेर चाहिँ वरिपरि पसलहरू राख्ने खालको देखि अन्य विभिन्न खालको डिजाइनहरू पनि गर्न सक्नुहुन्छ। र अब यसरी तपाईले ठुलो खालको बिल्डिङ प्लान गर्दै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ तपाईले अब बेसमेन्टमा पार्किङ प्लान गर्नै पर्ने हुन्छ, किनकि अब त्यहाँ चाहिँ धेरै भिडभाड पनि हुन्छ। अब त्यहाँ गाडी लिएर आउनको लागि बाइकको लागि छुट्टै पार्किङ, त्यस्तै अब गाडीको लागि छुट्टै पार्किङ यस्तो पनि व्यवस्था मिलाउनु पर्ने हुँदा बाहिरको स्पेसले पुग्दैन। त्यसैले तपाईले चाहिँ अब त्यसमा बेसमेन्ट पार्किङदेखि अन्य अब लिफ्ट, त्यस्तै अब इमर्जेन्सी एक्जिटहरू, त्यसै गरी अब त्यहाँ चाहिँ अपाङ्ग मैत्री तपाईले बनाउनु पर्ने हुन्छ। सिँढी अथवा भर्याङहरूको पनि जुन त्यो खुड्किलाहरूको उचाइ हुन्छ त्यो चाहिँ अब तपाईले बढीमा 6 इन्चसम्म मात्र राख्न सक्नुहुन्छ। र अब त्यो घर निर्माण गर्नुभन्दा पहिला पनि तपाईले चाहिँ त्यहाँ अब सोइल टेस्ट अनिवार्य रूपमै गर्नुपर्ने हुन्छ। अब यस्तो आगो लागीको लागि अन्य विभिन्न मापदण्डहरू पनि पालना गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईलाई चाहिँ कस्तो खालको घर बनाउन मन छ त्यो कमेन्ट गर्नुभयो भने चाहिँ त्यसको बारेमा थप विस्तृत विवरण हामीले अर्को भिडियोमा ल्याउनेछौँ।